नमस्कार, आज पनि विभिन्न पत्रपत्रिकाका फ्रन्ट पेजमा छापिएका खबरका साथमा उपस्थित भइसकेका छौं सदाझै समय टिभीमा। सबैभन्दा पहिले नागरिक दैनिकतर्फ लाग्छौं। कैलाश सिरोहिया पक्राउ, कारक सहकारी समाचार, सिरोहिया प्रधानमन्त्रीकै ग्रीन सिग्नल शीर्षकमा पहिलो खबर छापिएको छ। दोहोरो नागरिकता लिएको आरोपमा कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहिया मंगलबार हिजो पक्राउ परेका छन्। उनलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकै ग्रीन सिग्नलमा पक्राउ गरिएको जनाइएको छ। सहकारी ठगी प्रकरणमा तत्कालीन गृहमन्त्री नारायण काजी श्रेष्ठले हालका गृहमन्त्री तथा रासोपाका सभापति रवि लामिछानेलाई पक्राउ गर्न खोज्दा रोकेका प्रधानमन्त्री प्रचण्डले सिरोहिया पक्राउ गर्न भने ग्रीन सिग्नल दिएको प्रहरी उच्च स्रोतले जनाएको छ। प्रतिशोधपूर्ण दलहरू उपशीर्षकमा अर्को खबर छापिएको छ। कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष सिरोहियाको पक्राउप्रति राजनीतिक दलका नेताहरूले समेत विरोध जनाएका छन्। यस्तै 8 वर्ष मुनिका 14 लाखलाई पोलियो खोप शीर्षकमा अर्को खबर छापिएको छ। तपाईको घरमा 2073 वैशाखदेखि 2075 असोजभित्र जन्मिएका बालबालिका छन्। सो अवधिमा जन्मिएका मध्ये धेरैको पोलियो विरुद्धको खोप छुटेको छ। सरकारले त्यस्तो बालबालिकाका लागि यही ज्येष्ठ 13 देखि 2 साता देशैभरि खोप अभियान सञ्चालन गर्दैछ। नजिकैको खोप केन्द्रबाट आफ्ना बालबालिकालाई खोप दिलाउन परिवार कल्याण महाशाखा खोप शाखाले सम्बन्धित सबैलाई अपील गरेको छ। नागरिक दैनिकपछि अब हामी आजको गोरखापत्रतर्फ लाग्छौं। हिमालमै हिउँ जोगाउन सक शीर्षकमा पहिलो खबर छापिएको छ। नेपाल लगायत हिउँ थुप्रिने हिमालमा हिउँ घट्दै जाँदा विश्वका विभिन्न स्थानका समुद्री सतह बढ्दै गएका छन्। विश्वव्यापी तापक्रम र जलवायु परिवर्तनको असरका कारण हिमालको हिउँ पग्लने क्रम उच्च बनेसँगै विभिन्न भूगोलका समुद्रको सतह बढ्दै गएको छ। यसले हिमालमा नै हिउँ जोगाउन चुनौती बनेको छ। नेपाल र बेलायत बीच सहकार्य हुने शीर्षकमा अर्को खबर छापिएको छ। गोरखापत्रमै संयुक्त अधिराज्य बेलायतका प्रधानमन्त्री ऋषि सुनकले बेलायत र नेपालबीच व्यापार, लगानी जस्ता आर्थिक सम्बन्ध तथा जलवायु परिवर्तनका क्षेत्रमा सहकार्य हुने बताएका छन्। समानीकरण अनुदान कटौती हुँदैन, प्रधानमन्त्रीको भनाइलाई खबर छाप बनाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रदेश र स्थानीय सरकारलाई उपलब्ध हुँदै आएको समानीकरण अनुदान कटौती नहुने बताउनु भएको छ। समानीकरण अनुदान संवैधानिक अधिकार भएकाले यसलाई कटौती गर्ने बारेमा संघीय सरकारले कुनै सोच नराखेको उहाँको भनाइरहेको छ। गोरखापत्रपछि अब हामी आजको हिमालय टाइम्सतर्फ लाग्छौं। हिमालय टाइम्सले पनि कान्तिपुरका अध्यक्ष सिरोहिया कार्यकक्षबाटै पक्राउ शीर्षकमा खबर छापेको छ। यहाँ लोकतन्त्र अधिनायकवादमा परिणत भएको प्रतिक्रिया आएको छ। गृहमन्त्रीको प्रतिशोधपूर्ण व्यवहार सिरोहियाको भनाइरहेको छ। यता पक्राउ पुर्जी विरुद्धको रिट सर्वोच्चले गरेन दर्ता। यस्तै राज्य शक्तिबाट प्रेस स्वतन्त्रतामाथि प्रहार भयो भन्ने पनि छ भने विधिको शासनकै भद्दा मजाक वरिष्ठ अधिवक्ता खड्काको भनाइरहेको छ। यता प्रक्रिया पूरा नगरी पक्रिने काम भयो वरिष्ठ अधिवक्ता भण्डारीको भनाइरहेको छ। संसदमा सत्ताको बल मिच्याई मार्शलको सहारामा अगाडि बढ्दै सभामुख शीर्षकमा अर्को खबर छापिएको छ। राजनैतिक दल सम्बन्धी विधेयक फिर्ता, नीति तथा कार्यक्रममाथि शुक्रबारदेखि छलफल हुने, संसदलाई ब्यारेक बनाइयो नेपाली कंग्रेसको आरोप। संसदमा भइरहेका घटनाहरू सुखद छैनन् माधव नेपालको भनाइ छ। यस्तै संसदको गतिरोध अन्त्य गर्न कंग्रेसलाई ओलीको आग्रह रहेको छ। संसदको संघर्ष सडकसम्म पुर्याउने तयारीमा कंग्रेस उपशीर्षकमा अर्को खबर छ। नेपाली कंग्रेसले देशभरका सहकारी पीडितलाई न्याय दिन संसदमा जारी संघर्षलाई जनस्तरमा लैजाने भएको छ। आज बुधबारदेखि सुरु हुने कंग्रेस केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठकले सहकारी पीडित संघको सहकार्यमा सडक केन्द्रित कार्यक्रम सञ्चालन गर्ने बारेमा ठोस निर्णय लिने भएको छ। यता गरिब देशका धनी मन्त्री अधिकांशसँग करोडौंको सम्पत्ति, ठाउँ ठाउँमा घर जग्गा शीर्षकमा अर्को खबर छापिएको छ। प्रधानमन्त्रीसँग 25 लाख नगद, भरतपुरमा 14 कट्ठा जग्गा रहेको छ भने परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठसँग खातामा 1,22,000, गृहमन्त्री रवि लामिछानेसँग 1 लाख नगद, अधिकांश सम्पत्ति पत्नीको रहेको छ। यस्तै रघुवीर महासेठसँग 2.25 करोड नगद, ठाउँ ठाउँमा जग्गा र घर रहेको छ भने समुना श्रेष्ठ जो शिक्षा मन्त्री हुनुहुन्छ उहाँसँग 1.5 करोड नगद, घर छैन, कसको सम्पत्ति कति प्रश्न गर्दै विस्तारमा पनि छापेको छ।
हिमालय टाइम्सपछि अब हामी आजको राजधानी दैनिकतर्फ लाग्छौँ। प्रधानमन्त्री प्रचण्डको खस्किदो मुहार शीर्षकमा किशोर नेपाल लेख्नुहुन्छ, आफ्नो नेतृत्वमा गठन भएको सरकारका पक्षमा संसदबाट विश्वासको मत लिन आफ्नो सिटबाट उठेर संसदको रोस्टमतिर जानुहुँदा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड संसदका मार्शल र समर्थकबाट घेरिनु भएको थियो। प्रधानमन्त्री प्रचण्डले सोमबार मात्रै विश्वासको मत लिनुभएको छ, जहाँ कंग्रेसले अवरोध गरेको छ। कंग्रेसको लगातारको अवरोधका बीच पनि प्रधानमन्त्री प्रचण्डले चौथो पटक विश्वासको मत लिनुभएको छ, तर उहाँको मत भने क्रमशः खस्किने क्रममा रहेको छ। यता सिरोहिया कार्यकक्षबाट पक्राउ, मिडिया विरुद्ध प्रतिशोधात्मक कारबाही शीर्षकमा राजधानी दैनिकले लेखेको छ। सिरोहियाको चुनौती, दुई राहदानी बोक्नेलाई मेरो उजुरी मानेर वारेन्ट जारी होस्। 10 महिनामा 11 खर्ब 77 अर्बको व्यापार घाटा, कुल वैदेशिक व्यापारमा 2.5% कमी शीर्षकमा अर्को खबर छापिएको छ। चालु आर्थिक वर्ष 2080-81 को 10 महिनामा नेपालको वैदेशिक व्यापारमा 2.50% कमीसँगै 11 खर्ब 77 अर्ब 18 करोड 34 लाख 91 हजार रुपियाँ सहितको व्यापार घाटा भएको छ। राजधानी दैनिकपछि अब हामी आजको अन्नपूर्ण पोस्टतर्फ लाग्छौँ। कभर स्टोरीमा छापिएको छ, प्रतिशोधपूर्ण पक्राउ, सहकारी ठगीमा गृहमन्त्रीको संलग्नताबारे निरन्तर लेखिरहेको कान्तिपुरका अध्यक्ष सिरोहिया कार्यकक्षबाटै गिरफ्तार शीर्षकमा फोटो फिचरसहित खबर छापेको छ। सबैभन्दा धनी श्रम मन्त्री, गरिब परराष्ट्र मन्त्री शीर्षकमा अर्को खबर छ। यता नेपाल पत्रकार महासंघका अध्यक्ष विपुल पोखरेल भन्नुहुन्छ, मिडिया तर्साउने राज्यको प्रतिशोधपूर्ण कदम। अन्नपूर्ण पोस्टपछि अब हामी आजको मध्याह्न राष्ट्रिय दैनिकतर्फ लाग्छौँ। मध्याह्नले पनि कैलाश सिरोहिया कार्यकक्षबाट पक्राउ शीर्षकमा खबर छापेको छ। यता संसदीय समितिबाट भाग्दै सरकार प्रतिपक्षलाई पेलेरै जाने रणनीति शीर्षकमा अर्को खबर छापिएको छ। सरकार नीति तथा कार्यक्रम विपक्षी दलहरूको विरोधका बीच संघीय संसदबाट पारित हुने विश्वासमा पुगेको छ। तर आगामी आर्थिक वर्षको बजेट नाराबाजीका बीचमा अघि बढाउन सकिने विश्वासमा सत्तारूढ दलहरू एकमत देखिएका छैनन्। मध्याह्न राष्ट्रिय दैनिकले वैदेशिक रोजगार विशेषमा 72 घण्टा बित्दा पनि समाधान भएन सर्भर समस्या शीर्षकमा खबर छापेको छ। यस्तै प्रधानमन्त्री र मन्त्रीहरूको सम्पत्ति सार्वजनिक, अधिकांशले देखाई सुन छैन कृषि र पशुधन शीर्षकमा मन्त्रीहरूको सम्पत्ति सार्वजनिकको खबरलाई छापिएको छ। मध्याह्न राष्ट्रिय दैनिकपछि कान्तिपुर दैनिकतर्फ लाग्छौँ। लामिछानेले सहकारी ठगीको समाचार दबाउन र दाहालले सत्ता बचाउन कान्तिपुरमा गरे हस्तक्षेप शीर्षकमा पहिलो खबर छापिएको छ। दुई देशका पासपोर्ट बोकेका व्यक्तिलाई मुद्दा नचल्ने भनेर महान्यायाधिवक्ता कार्यालयबाट उन्मुक्ति दिलाएर उपप्रधानमन्त्री बनाइएका प्रधानमन्त्री दाहालले कान्तिपुर मिडिया ग्रुपका अध्यक्षलाई जिल्ला प्रशासनले दिएको नागरिकताको नम्बर अर्को व्यक्तिसँग मिलेको बहानामा कार्यकक्षबाटै गिरफ्तार गराएका छन्। संचार जगत र नागरिक समाजद्वारा भत्सर्ना शीर्षकमा अर्को खबर छापिएको छ। आरोपबारे न्यायिक छानबिन गर्न सघाउने प्रतिबद्धता जनाउँदा पनि सिरोहियालाई पक्राउको घटना प्रतिशोधपूर्ण रहेको संचार सम्बद्ध संघ संस्था, पत्रकार र मानव अधिकारवादीहरूको प्रतिक्रिया रहेको छ। नेपाल पत्रकार महासंघले भनेको छ, प्रेस स्वतन्त्रतालाई बन्देज गर्ने मनसायबाट हुने राज्य शक्तिको दुरुपयोग। यता मिडिया सोसाइटी भन्छ, रेसिपी र इगो साध्ने हतियारका रूपमा मातहतको निकायलाई दुरुपयोग। इन्सेक भन्छ, गिरफ्तार गरी रातारात जनकपुरतर्फ लगिँदै गरेको घटना आवरणमा जे भनिए पनि सञ्चार माध्यमलाई निर्भीक बन्नबाट रोक्ने नियोजित प्रयास हो। यस्तै अकोरा भन्छ, न्यायिक छानबिनमा सघाउने बताइरहेका बेला कार्यकक्षबाट पक्राउ गरिनु स्वतन्त्र प्रेस विरुद्ध राज्यले साध्ने निशाना र प्रतिशोधपूर्ण रहेको बुझ्न कठिन छैन। यता वरिष्ठ पत्रकार युवराज घिमिरे भन्नुहुन्छ, तानाशाही रवैया। यी त थिए आजका विभिन्न पत्रपत्रिकामा छापिएका खबरहरू संक्षिप्त रूपमा। यिनै खबरहरू विस्तृत रूपमा पढ्न र हेर्नको लागि सम्बन्धित पत्रपत्रिका अथवा अनलाइनमा गएर पढ्न र हेर्न सक्नुहुनेछ। यिनै पत्रपत्रिका र अन्य खबरका साथमा भोलि हामी पुनः उपस्थित हुनेछौँ। आजलाई बिदा दिनुहोस्। नमस्कार।